हेलो साथीहरू, नमस्कार। मेरो पिएल गुरुङ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म मेरो यो काम गरिरहेको थिएँ यो ठाउँमा, तपाईँहरूलाई पहिला भिडियो हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। अनि आज चाहिँ ट्रान्सफर हुँदैछ मेरो, अर्को ठाउँ जाँदैछु। भिडियो सबै यहाँ लोड गरिसकेँ मेसिन सबै, अनि यहाँ अनि लोलर, अनि त्यसपछि मेरो ब्यागको अनि सबै चिजहरू लोड गरिसकेँ। अब लास्टै गर्ने भयो, अहिले लगभग 1 बजिसक्यो। अब हिँड्न लाग्यो, लोड गरी भएर देख्न सक्नुहुन्छ। म हिँड्न लाग्यो, हिँडिसकेँ है। गाइस, अब ब्याक भएर हिँड्यो, अब गाडी हिँडिसक्यो, हेर्न सक्नुहुन्छ। सर अब लाग्यो अर्को ठाउँतिर, देख्न सक्नुहुन्छ। म पनि यही गाडीमा जानुपर्छ अब। नाइ नाइ, यो बनाएर हाम्रा ड्राइभर हुनुहुन्छ पाकिस्तानी, हेर्नुहोस् बढिया है, मजाको है। हामी लाग्यौँ ल, हेर्न सक्नुहुन्छ। अगाडि थोरै देखाउँला, यहाँ त भिडियो गर्न मिल्दैन, बाहिर गएर गर्न मिल्छ, त्यतिखेर तपाईँहरूलाई देखाउँला। हामी हिँडिसक्यौँ ल। दिउँसो 12 बजीबाट रोकेको हाम्रो गाडी भर्खर यहाँ सामान झार्ने ठाउँमा आएको छौँ। आधी सामान यहाँ झारेर हामी फेरि ब्यागको लिएर जानेछौँ। अहिले चाहिँ यहाँ हाम्रो यो ठाउँमा झार्नेछौँ हामी। आयो। अरे बाप रे, अब यहाँ अनलोड गरेर फेरि अहिले चाहिँ लाग्छौँ हामी। उतार्ने हो, यो झार्ने हो, यो लोलर, अनि त्यसपछि यो, अनि त्यसपछि त यो त ए मेसिन, यो मेसिन त लिएर उतैमा हिँड्नुपर्छ। अहिले 12 बजिसक्यो, फेरि रातभरि हिँड्नुपर्छ, बिहान पुग्नुपर्छ। अनि अरू भिडियो बनाउँदै गर्छु, अनि बाटोमा जाँदा पनि बनाउँदै गर्छु। अब हिँडेको यहाँबाट लास्टै पसिना भयो। अब यहाँ लोड गर्यो, फेरि यहाँ सामान झारेर ब्यागको अब हिँडेको। अब यताबाट अर्को ठाउँमा जाँदैछु। अहिले 1 बज्यो। नहीं, खुला खुला है, अभी खोल दिया है।
खोल दिया?
हाँ।
पहले तो बंद किया हुआ था।
हाँ, बन गया अभी।
हाँ, बंद गया तो अच्छा है, वो बहुत दिक्कत होता। मैं कल भी गाड़ी स्लिप मारा।
जेद्दा टु याम्बु लाग्यो।
देखाइदियो त हेर्नु। हाम्रो निन्द्राले लास्टै बनाएको थियो, एकछिन आराम गरेर यहाँबाट निस्किसक्यौँ हामी। केही छैन आखिरी केही छैन, न घर न कता कता यस्तो छ ठाउँ। काम निस्केछ, मेसिन लोड गरेको छ, छ। सिसा रातभरि हिँड्ने, रात बिहानै उठेर लाग्यो। बिहान एकछिन आराम गरेर आधी घन्टा आराम गरेर हिँड्ने। पेट्रोल पम्प
हाँ, वॉशरूम हो गया, चलता है। हाँ।
भित्र नि कति बस्छ भनेर एकछिन रेस्ट गर्नुको लागि भनेर, वासरुम जानको लागि भनेर आएको। हामी यहाँ पेट्रोल पम्पमा यतिर वासरुम गएको। अनि मेसिन यस्तै लोड भएको छ। मेसिनभित्र पुरा मेरो सामान राखिदिएको, हेर्दै सक्नु, प्याक छ, प्याक प्याक। हिजो यहाँ पुरै प्याक थियो है, आज त मेरो मात्रै मेसिन मात्रै एउटा मात्रै छ, किनकि अर्को मेसिन मैले राति अरू मेसिनहरू झार्थेँ है, एक ठाउँ हाम्रो अफिस नजिक, अनि यो मात्रै यो साइडमा आउँदैछ, अब जाँदै गरेको लिएर। तर लास्टै गर्मी छ अहिले, भर्खर 7 बजे, भर्खर 7 बज्यो, तर लास्टै गर्मी। गाडी पनि धेरै तात्यो क्या हो हिँड्दा हिँड्दा। अहिले एकछिन रेस्टको लागि भनेर गाडीलाई पनि रेस्ट दिनुपर्छ, त्यही भएर रेस्ट गरेर बसेको। यस्तो ठाउँमा छ क्या पुरै, अझै छ जान त, अझै छ, 40-50 किलोमिटर छ जाने। गाह्रो छ हौ साउदी मरुभूमिमा काम गर्नु। रातभरि हिँड्ने, अझै पुगेको छैन ठाउँमा, कतिखेर पुग्ने हो। पहाड पहाडै हो त, कति त्यता ड्राइभ गर्दै कस्तो।
ढुङ्गाको पहाड सब पत्थर पत्थर है सब।
हाँ, सारा पत्थर है। ये बहुत अच्छी जगह है।
तर रमाइलो रहेछ। ढुङ्गाको
मोबाइल। पहाड़ को देखो कैसे काट काट के
इतना 6 लाइन का पूरा रास्ता बना लिया इधर काट काट के। हाँ?
ये पत्थर बहुत हार्ड होता है, ये दगाल से काटता है, दगाल से उससे बुलडोजर से।
बहुत
यो कैमरा है, ऐसे में खड़ा हो सकता है, तुम देखो ना, तो आ जाएगा ना क्या? हम किधर खड़े हो?
सूरत है इधर। हाँ उस्ताद जी, बढ़िया जगह है,
हाँ, जगह तो बहुत खूबसूरत जगह है।
मेरे को पसंद आ गया।
ये पहाड़ को कैसे काटा
पहाड़ है, पाकिस्तानी जैसे है जगह। अझै
हाँ, ये ऊपर मदीना वाला रोड है ना, देख।
ये वाला
ये ऊपर मक्का मदीना वाला, मक्का यंबू वाला रोड है, मक्का से ऊपर।
लोकेसन त सही दिएर आएन, थोड़ा मोबाइल खिची। तब हामी पुगेसम्म लाग्छ। 9 किलोमिटर छ, 9 किलोमिटर छ, 6 मिनट लगभग 9 किलोमिटर छ। हिजोदेखि हिँडेको हामी 6 मिनट लगभग पुग्न आँटिसकेको छौँ।
वो कैमरा आ रहा है।
8 किलोमिटरमा पुग्छ। ये पहाड़ में पेड़ होता था ना, इतना अच्छा रहता था। पेड़ नहीं, सब पत्थर ही पत्थर है इसमें।
पत्थर नहीं है उसमें, वो देखो ना बादल था वो ऊपर।
हाँ, बादल कैसे
अभी नीचे का दिखता है।
और क्यामेराको लास्टै डर हुने, क्यामेराको यस्तो गरेर खिच्यो भने बस। कितना फाइन मारते है भाई?
500
500 रियल।
साल का 500 रियाल है।
500 रियल। साला ये 500 रियल का हमारा कितना हो जाए? 20,000, लगभग 20,000 जाता है। क्यामेराले तनाव खान्छ। फोटो यस्तो भिडियो केही गरे पनि, क्यामेराले फोटो खिच्यो भने, क्यामेरालाई, मोबाइलको क्यामेरालाई, यहाँको रोडको क्यामेराले फोटो खिच्यो भने 500देखि लिएर 1000सम्म फाइन आउँछ। सचेत हुनुहोला है सबैजना। यहाँ गाह्रो छ साउदी अरेबियामा भिडियो खिच्नु।
वो देखो छोटे छोटे।
ये सब आराम को लिए ले लिए ना,